नमस्कार, को बन्छ 5 रुपैयाँ पती कार्यक्रममा सम्पूर्ण श्रोता दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ र आजको कार्यक्रम को बन्छ 5 रुपैयाँ पती लिएर हामी उपस्थित भइसकेका छौँ। यो को बन्छ 5 रुपैयाँ पती खेल्नको लागि हामी प्रश्न सोधेका हुन्छौँ र त्यो सही प्रश्नको जवाफ दिएको व्यक्ति मात्रै यो स्थानमा आएर बस्ने गर्नुहुन्छ। र आजको यो कार्यक्रममा पनि त्यस्ता व्यक्ति आएर बसिसक्नु भएको छ जसले त्यस्ता प्रश्नको सही जवाफ दिएर उहाँले आफ्नो गाउँमा कालो मोसो होइन रातो मोसो दलेर अबिर यात्रा गरेर होइन आइसक्नु भएको छ भने यहाँ पनि तपाईँलाई हामी रातो मोसो दलेर पठाउन सकौँ, यही हाम्रो शुभकामना छ।
म ढुक्क छु जित्छु भन्नेमा।
अनि तपाईँको घर कुन ठाउँमा पर्छ?
नमस्कार, मेरो नाम दिल्लीराज पाण्डे, मेरो घर गोगली सिमेन्ट फ्याक्ट्रीको छेउमा, सकभर धुलो धुवा नउडेर पुरा सेतै हुने ठाउँमा।
भनेपछि सङ्के पिपल भन्ने ठाउँमा मान्छे जलाउने गर्छन्, त्यहाँ दिनदिनै धुवाँ धुलो उडिरहेको हुन्छ, धुवाँ पुत्याइरहेको हुन्छ, त्यहाँ मान्छे पोल्नु पर्दा आफै धुलो उडिरहेको हुन्छ।
आफै धुलो उचाइन्छ, सब जग्गा प्लटिङ गर्नु पर्ने, आफै प्लटिङ हुन्छ त्यहाँ, सबै धुलो बसेर पुरा चिल्लो हुन्छ।
ए भनेपछि सिमेन्ट जोगिएको छ, बालुवा जोगिएको छ, धेरै राम्रो ठाउँमा बस्नु भएको छ तपाईँहरू होइन?
त्यस्तो ठाउँको मान्छे हो। बसिया छ, राम्रो ठाउँ छ, प्लटिङ गर्नलाई उपयुक्त ठाउँ छ।
दसैँ कस्तो रह्यो?
दसैँ राम्रो रह्यो, राम्रो रह्यो,
राम्रो, रातो राम्रो गुलियो मिठो भने जस्तै सबै श्रीमतीहरूलाई छोराछोरीलाई रातै रातो कपडा हालिदिनु भएको थियो क्या?
सबै राम्रो भयो। रातो होइन, रिमिक्स हाल्यो मैले त, रातो कालो सबै मिसाएको।
रिमिक्स हाल्नु, टिका पनि रातो
त्यो टिका पनि रातो, जमरा पहेँलो,
पहेँलो। टिका कहाँ लाउनु भयो?
निधारमा निधारमा लगाए।
निधारमा लाउनु भयो। ठिकै छ, निधारमा टिका लाउनु भएको छ। अरूहरूले पनि गालामा पनि छातीमा पनि लाउनुहुन्छ। यो नयाँ सुरुवात गर्नुभयो तपाईँहरूले।
त्यो सौभाग्य चाहिँ मतिर परिन।
पऱ्यो नि हजुर। अब हामी को बन्छ 5 रुपैयाँ पती यो कार्यक्रममा छौँ। यिनी कुराहरूलाई जोड्दै गरौँला होइन। यसको एउटा नियम पनि छ, को बन्छ 5 रुपैयाँ पतिमा 5 रुपियाँको मणिवृक्ष छ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँ रु 1 जित्न सक्नुहुनेछ भने दोस्रो प्रश्नको सही जवाफ दिनुभयो भने रु 2 जित्न सक्नुहुन्छ। त्यस्तै लगातार रूपमा तेस्रो प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँले 3 रुपियाँ जित्न सक्नुहुनेछ भने चौथो प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँले 5 रुपियाँ जित्न सक्नुहुनेछ। यसमा लाइफलाइनहरू पनि छन्, तपाईँले प्रयोग गर्न सक्नुहुनेछ।
हस् हजुर
यदि तपाईँलाई त्यो प्रश्नको सही जवाफ आएन भने मरेका पितृहरूलाई पनि तपाईँले फोन गरेर सम्झन सक्नुहुनेछ, प्रश्न सोध्न सक्नुहुनेछ। यदि नजानेमा चिच्याउन, कराउन र रुन पनि पाउनुहुनेछ र त्यसका लागि तपाईँले जम्मा 20 सेकेन्डको समय पाउनुहुनेछ।
हस्।
चिच्याउन, कराउन र रुन पनि पाउनुहुनेछ र तपाईँ यहाँबाट 5 रुपैयाँ पती भएर जानुहोस् भन्ने हाम्रो यही नै शुभकामना छ। अनि तपाईँसँग खेल खेल्नको लागि को को आउनु भएको छ?
मेरो बुढी उता बसेको छ, छोरो त्यो हो, अब साली त्यो हो, सासु आमा पनि भर्खर आइपुग्नु भयो, ढोकाहरूभित्र छिरिसक्नु भयो।
ए बिचमा बसेको तपाईँ श्रीमती, नमस्कार छ।
हजुर, श्रीमती छेउको साली हो, ऊ हात हलाइसक्यो।
ए धन्यवाद, सबै सपरिवारलाई धन्यवाद र आउनुभएका सम्पूर्ण दर्शकहरूलाई होइन श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी हेरौँ आजको 5 रुपियाँ को बन्छ 5 रुपियाँ पतिमा यहाँ आज 5 रुपियाँ पति बन्न सक्नुहुन्छ या सक्नु हुँदैन भनी हामी अब पछि नै निर्णय होला, थाहा पाउँला। सकेसम्म जित्नुहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। र को बन्छ 5 रुपियाँ पतिको पहिलो प्रश्न यस्तो रहेको छ। प्रधानमन्त्री ओली बाजे सिङ्गापुरबाट नेपालमा किन आउनुहुन्छ?
हजुर,
प्रश्न यस्तो छ। र क जनता जगाउन, ख जनता झुक्याउन, ग प्रचण्ड फकाउन, घ फुलमाला लगाउन।
प्रचण्डलाई फकाउन, फकाउन, प्रचण्डलाई फकाउन, फेरि अध्यक्ष पद नै प्रचण्डले खाइदेलान् भनेर प्रचण्डलाई फकाउन आउँछ।
प्रचण्डलाई फकाउन? तपाईँ झ्याप्पै उत्तर दिइहाल्नुभयो कि सोच विचार?
अनि उनको अब घर चाहिँ उतैतिर हो, विदेशतिरै हो, नेपालमा ससुराली हो, त्यही भएर पटक पटक आउँछ, आउने जाने भइरहन्छ।
हजुर, कहिले कसो घुम्न आउनु भयो होला भन्नाले प्रचण्ड फकाउन आउनुहुन्छ, फेरि उहाँ फेरि प्रधानमन्त्री बन्नुहुन्छ, अध्यक्ष बन्नुहुन्छ भनेर झ्याप्पै आउनु भयो होला उहाँले।
घुम्न आएको भरबाट यो पर्यटक वर्षको। हजुर, मन झ्याप रोक्न आउनुभयो उहाँ।
अनि अरूलाई चाहिँ सबैले ओली बाजे भन् होइन, प्रधानमन्त्री ओली बा भन्छन्, यहाँ चाहिँ ओली बाजे भन्नु सोधेको छ। तपाईँ हामीले बाजे भएन, अब आजबाट चाहिँ ओली बाजे भन्नु पऱ्यो क्या? कति बा मात्रै भन्ने त, बाजे भइसक्यो उमेरलाई होइन, कि ठुल्लाई भन्नु पऱ्यो, ओली ठुल्लाई होइन, ओली सानलाई, माइललाई, भेडालाई, पानी मन्त्री को हुनुहुन्छ होइन, त्यस्तो किसिमले भन्नुपर्ने।
अहिले ओली बाजे, अब बाजे भइसक्यो। हो हो, मैले हो,
हेरौँ तपाईँले दिनुभएको जवाफ ग रहेको छ। प्रधानमन्त्री ओली बाजे सिङ्गापुरबाट नेपालमा किन आउनुहुन्छमा ग प्रचण्ड फकाउन भन्नुभयो तपाईँले, त्यो जवाब सही छ या छैन हेरौँ, फिक्स गरौँ है त।
हजुर, फिक्स गर्नु
सही जवाब दिनुभएको छ दिलराज, तपाईँलाई धेरै धेरै बधाई धन्यवाद छ।
बधाई छ, बधाई।
यस्तै गरी जित्दै जानु होला। तपाईँले रु 1 जितिसक्नु भएको छ। त्यस्तै अब भने म दोस्रो प्रश्नमा प्रवेश गर्न चाहन्छु। दोस्रो प्रश्नलाई यस्तो छ, चीनका राष्ट्रपति सिंह आउँदा सिंह उनले के भनेका थिए?
हजुर, सिंहबागा
क झुमझाङ लुङ, ख तुङतो घुम, ग स्या स्या थुई, घ झराम झुरुम फुई।
लास्टको घ झ्याराम झुरुम फै।
झाराम झुरुम फुइँ नै भन्नुभयो।
झाराम झुरुम फुइँ नै हो।
यो कसरी भन्नुभयो एकचोटि झाराम झुरुम?
सबै नेतालाई झाराम झुरुम पाऱ्यो, यो फुइँ लाए गयो, सक्यो।
यहाँ नेताहरूले हेरे टुवा गरेर हेरिरहने,
नेताले हेरे हेरे करोडौँ खर्च गरेर फुल लगाए, दुबो लगाए, त्यो पनि चोरी भइरहेछ अहिले। झाराम झुरुम पारे गयो, यहाँको पैसा झ्वाम उता चाराम चुरुम पारे गयो।
यतातिर एकछिन त काठमाडौँ त रङ्गी बिरङ्गी चङ्गी भएको थियो।
एकछिन त काठमाडौँ सिङ्गापुर नै भयो, अब झिङ्गापुर भयो।
त्यो झारा मरेको पहिलातिर तिन ल्याएर झारे, अनि झुरुम भने भित्र गएर कोचे, अनि उनी फुइलाए गए, यहाँ केही पनि भएन।
झारे कोचे फुइलाई गयो, सक्यो।
तिनीहरूले त्यो त्यसरी गेस गर्नुभयो है।
त्यही गरेको छ।
ठिक छ, अब यसको सही जवाब छ या छैन हामी हेरौँ। चिनका राष्ट्रपति सिंह आउँदा उनले के भनेका थिए? तपाईँले घ भन्नुभयो झाराम जुरुम फुइँ। ठिक छ, गरिदिइसकेको छु। सही छ या गलत? सही जवाब दिनुभयो तपाईँलाई बधाई छ।
ल बधाई छ।
तपाईँले 2 रुपियाँसम्म जितिसक्नु भएको छ।
हजुर
म तपाईँलाई चेक काटेर अलि पछि दिनेछु होइन।
हुन्छ हुन्छ।
हाम्रो यो
पेन मैसँग छ, चेक कहाँ छ? पेन मैसँग छ।
चेक हामी ल्याएर आउँछौँ अहिले।
ल हुन्छ।
त्यो चेक ल्याउन गएको भाइ अझै आएको छैन, नत्र मैले काट्दै दिँदै काट्दै दिँदै गर्थेँ।
ए हुन्छ हुन्छ हुन्छ।
हेर्नुहोस्, घाँस काटे जस्तै काट्दै दिँदै गर्छौँ हामीहरू।
हजुर
अब हामी तेस्रो प्रश्नमा लागिहालौँ झप्पाझप।
हजुर
तेस्रो प्रश्न यस्तो छ, अतिथि देवो भव भन्ने शब्दले अहिलेको समयमा के अर्थ बुझाउँछ?
हजुर।
क कोही आए ढोका लगाएर सुत, ख उसलाई खान नदिएर नदेऊ आफै खाएर चुट, ग अतिथि भगाउनलाई आफ्नै स्वास्नी कुट, र घ उसँग भएका धनमाल लुट।
अतिथि भगाउनेलाई आफ्नै स्वास्नी कुट।
अतिथि भगाउनलाई आफ्नै स्वास्नी कुट।
हो, झ्याप्पै दिनु होइन, त्यही नै हो।
झ्यापै भनिहाल्नु, अलिक सोच विचार गरेर।
स्वास्नी कुटे यस्ता अतिथि आएको भागिहाल्छन्, भएको झ्यामझुम खाइहाल्छन्, त्यही भएर अतिथि भगाउनलाई स्वास्नी कुट्नै हो।
तपाईँको प्रतिभा अति रहेछ होइन
म त नेपालकै ट्यालेन्ट मान्छे हो नि, अहिलेसम्मको ट्यालेन्ट मान्छे हो।
अहिलेसम्मको। भनेपछि के के पढ्नु भएको तपाईँले?
मैले त नेपाली पढेँ, अङ्ग्रेजी पढेँ, इङ्ग्लिस पढेँ, अब बाँकी त वर्णमाला पनि पढेँ, सबै पढेँ।
हजुर, वर्णमाला पनि पढ्नुभयो? सबै पढ्नुभयो? ओहो, एदेखि जेडसम्म पनि जान्नुभयो?
कदेखि केसम्म सबै जानेको छु, एदेखि जेडसम्म सबै जानेको छु, सयसम्म जानेको छु, कहीँ अड्किन्न।
1देखि 100सम्म पनि? 50-60मा कोही अड्किनुहुन्न भन्नुभयो। धेरै रहेछ तपाईँको विद्या।
हजुर।
हजुर,
अस्ति मास्टरले एदेखि जेडसम्म, जेडपछि के आउँछ भने मैले असार भने, ठ्याक्कै मिलाएँ नि, मैले मिलाएँ होइन, पर्दैन पर्दैन, जोसमा आएछु कि म अहिले, यस्तो जितिसकेँ जोसमा आएछु।
यसलाई पनि नफर्नु होला। हजुर, यो अलिक हजुर, अब 3 रुपियाँ जितिसक्नु भएको छ, अनि त्यो अब जित्दै हुनुहुन्छ, त्यो बेला जोस आउँछ नि।
हजुर।
फेरि यो हामीलाई यो खेलाउने कम्पनीले गाली गर्छ किन फोर्यो भनेर।
ए अँ
अब हामी हेरौँ, तपाईँले भनेको अतिथि भगाउनलाई आफ्नै स्वास्नी कुट भन्नुभएको छ, सही जवाब छ या छैन?
ल ल ल हेर्नुहोस्,
सही जवाब दिनुभएको छ वीरराजजी, तपाईँलाई धेरै धेरै बधाई छ।
ल बधाई छ मलाई।
अब यत्रो पैसा जितिसक्नुभयो होइन, के गर्नुहुन्छ यो पैसाले?
हजुर। यो अहिले सर्वोच्च अदालतले चाहिँ यो जनप्रतिनिधिको तलब रोक्का गरेको छ, त्यहाँको लागि मैले यो पैसा त्यहाँबाट दिन्छु।
भन्नाले सबै नेपालको जनप्रतिनिधिहरूलाई जस्तै रिजाल भन्ने छन् होइन, मरासिनी भन्ने छन्, मोहरा भन्ने छन्, बस्ने सबैलाई रोका बनाइदियो।
सबै रोक्का बनाइरहेछ, जनप्रतिनिधि तलब नदिने भनेको छ। काम एकदम राम्रो गरेको छ, तर पनि उहाँहरूले तिहार मनाउने पैसा नहोला, त्यही भएर म यो पैसा मैले उहाँहरूलाई दान गर्छु।
हजुर, अब घरती पनि रोका बन्नुपर्ने भयो।
पर्ने भयो, पर्ने हुन्न, सबै रोका।
अब घरती गोर्ती भन्ने भनेको भइएन, सबै रोका रोका छन्। अब हामीले खान पाएन ए गरेर नि तिन रोकाकोले तपाईँलाई हँसाउनको लागि यसो दिनुहुन्छ।
रोका छ, हो, हँसाउनको लागि दिन्छु मैले।
ठिक छ, अब हामी अन्तिम प्रश्नमा खेल खेल्दैछौँ।
हजुर
लागौँ चौथो प्रश्न, जुनले तपाईँलाई चाहिँ यो 5 रुपियाँ पति बनाउनेछ र संसारभरि चिनाउनेछ र तपाईँले सोचेका कुराहरू पनि गर्न सक्नुहुनेछ होइन।
हजुर
त्यस्तो प्रश्न छ, भ्रष्टाचारी र बलात्कारीहरूलाई कस्तो नियम भए राम्रो होला?
हजुर।
प्रश्न क चोकमा लगेर तातो झिरले पोल्ने, ख मुखमा घोचो कोचिदिने, ग आरा मेसिनमा लगेर चिर्ने र घ तातो तेलको कराईमा लगेर डुबाउने।
बोल्ने खोजिदिने। हजुर। म बालाई फोन गर्छु एकचोटि।
बालाई फोन गर्नुहुन्छ।
बाको नम्बर 082 560 08 मसानघाट।
बनाइलाई तपाईँले चाहिँ
हेलो बा, एउटा प्रश्नको उत्तर दिन पर्ने, म अलिक कन्फ्युज भएँ, भ्रष्टाचारीले कस्तो गर्ने भनेर एकचोटि रि गरिदिनुहोस् त, बाले बुझ्नु हुन्छ।
बासँग म सकेसम्म म बासँग कुरा
ल बासित कुरा गरिदिनुहोस्।
को बिदा गरिरहेछौ त्यो टोकरी।
को बन्छ 5 रुपियाँ पति खेल्नुहोस्, तपाईँलाई श्राद्ध गरिदिएर। तपाईँको सब प्रश्न यस्तो छ, र तातो झिरले पोल्ने र घ तातो तेलको कराईमा। अब 20 सेकेन्ड मात्र बाँकी
त्यो त्यही हो बा।
हुनुहुनेछ। उहाँले पनि वर्णमाला हो त छोराले उहाँले सही जवाफ दिनुभयो, जवाफ दिनुभएको छ, डुबाउने भन्ने नै रहेछ।
ढुक्क छु। हजुर। बा, मैले तपाईँलाई एकदम
सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यस्तो श्रीमान पाउनु भयो, उहाँलाई पढ्न जान्ने यस्तो पति कहिले कसो कुचा नगर्नु होला।
अस्ति भर्खर।
ठिकै छ, सम्पूर्ण यस्तै 5 रुपियाँ पति ल्याउने बाचा।